दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभाव, धरहरा चढ्नेलाई तोकियो 200 रुपियाँ र बालबालिका तथा ज्येष्ठ नागरिकहरूलाई 50% छुट। यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कम्बोडिया काण्डले नेकपा एमालेमा खैला बैला, कम्बोडियामा के साँच्चीको केपी शर्मा ओलीको 32 अर्ब लगानी भएको हो त? यस्तो छ पछिल्लो अपडेट। कम्बोडिया किन गए त नेकपा एमालेका शीर्ष नेता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। चीन भ्रमणमा जाने केपी शर्मा ओलीको उद्देश्यमा बीआरआई अल्झन, नेपाली कांग्रेसका नेताहरूले बीआरआईमा सम्झौता नगर्ने भएपछि सरकार ढल्ने संकेत, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ओलीले लगाए गम्भीर आरोप, प्रचण्डले फेरि सत्तामा फर्किने बाटो ओकल्दै धरहरा चढ्नका लागि आजदेखि मान्छेहरूको भिड, यसबारेमा पनि विशेष जानकारी दिनेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने पक्राउ सम्बन्धी आन्दोलन स्थगित गर्यो र रविलाई अर्को पक्राउ पूर्जी जारी भएपछि राष्ट्रपा टुहुरो। महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। धरहरा चढ्नका लागि अबदेखि शुल्क तिर्नुपर्ने भएको छ। आजदेखि लागू हुने गरी सरकारले धरहरा चढ्न प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकेको छ। विद्यार्थी, ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिलाई भने 50% सहुलियत हुने गरी सहकारी सहरी विकास मन्त्रालयले जनाएको छ। यसअघि परीक्षणका रूपमा निशुल्क धरहरा खुला गरिएको धरहरा अब भने व्यवस्थित रूपमा सशुल्क सञ्चालन गर्न लागि हो। सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार सार्क राष्ट्रबाट आउने पर्यटकलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्र व्यक्ति प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरा पार्किङ गर्दा मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकिएको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। व्यावसायिक भिडियो छायाङ्कन गर्नका लागि प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ तोकिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले आफूलाई षड्यन्त्र गरेर सहकारी ठग बनाइएको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले समस्याग्रस्त सहकारीमै नपर्ने मित्री सहकारी बारेको कुरा बाहिर ल्याएर आफूलाई डाम्ने काम भएको धनराज गुरुङको भनाइ छ। उनले मित्री सहकारी समस्याग्रस्त सहकारीको लिस्टमा पनि नरहेको र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले आफ्नो टीओआरमा नै नभएको सहकारीमा प्रवेश गरेर आफूलाई आरोप लगाइएको बताए। तपाईँले ममाथि षड्यन्त्र भयो भन्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो कि भन्ने प्रश्नमा उनले भने त्यस्तो इगो राख्ने हुन्न भन्ने मान्छे हुँ म। यो मित्री समस्याग्रस्त सहकारी भित्र पर्छ पर्दैन नि, राज्यले पहिचान गरेको समस्याग्रस्त भित्र त पर्दैन। मित्री सहकारी अहिले पनि चलिरहेको छ, बन्द भएको छैन। लिस्टमा समस्याग्रस्त पनि थिएन। एकाएक यो कुरा बाहिर लिएर आउनु, सिधै ममाथि लक्षित गरेर कुरा बाहिर ल्याइयो, त्यो षड्यन्त्र होइन। समस्याग्रस्त घोषणा नभएको सहकारीको बारेमा एकाएक रातारात अनुष्ठानको कुरा कहाँबाट आयो? त्यसमा पनि त्यो संस्थाका न म कार्यकारी न सञ्चालक समिति धारणा सेयर सदस्य हुँ म। सहकारी ठगीको सन्दर्भमा नेपाली कांग्रेसले संसद अवरुद्ध गरिरहेको अवस्थामा धनराज गुरुङ र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीबीच संसदमा धकेला धकेल र हात हालालको स्थिति भएको थियो। धनराजले सोही प्रसङ्गमा ओलीले आफूमाथि पूर्वाग्रह राखेको आशंका व्यक्त गरेका छन्। उपसभापति धनराज गुरुङले मित्री सहकारी अपचलमा आफ्नो कुनै पनि संलग्नता नरहेको बताए। उनले करोड र लाख नभएर 1 रुपियाँ पनि सहकारी ठगीको रुपियाँ पैसा आफूले प्रयोग नगरेको र आफू कहाँ नआएको समेत दावी गरेका छन्। आफूमाथि षड्यन्त्र गरेर मिथ्या आरोप लगाइएको उपसभापति धनराज गुरुङको भनाइ छ। तथ्य र प्रमाणले 1 रुपियाँ पनि आफ्नो नाममा सहकारी ठगीको पैसा आएको पुष्टि भएको खण्डमा सजाय भोग्न तयार रहेको धनराज गुरुङले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई एमाले विरुद्ध परिचालित भएको गम्भीर आरोप लगाएका छन्। हिजो शुक्रबार दिउँसो नेकपा एमाले काठमाडौँको दरबार मार्गमा जागरण सभा गर्ने क्रममा फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख रुपियाँ जरिमाना तिर्न पत्र काटेको थियो। महानगरका नगर प्रहरी निरीक्षक लीलाराज गाछाले शुक्रबार साँझ एमाले केन्द्रीय कार्यालय पत्र पठाउँदै फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख रुपियाँ जरिमानाको पत्र एमाले केन्द्रीय कार्यालयमा पठाएका थिए। नेकपा एमालेलाई जरिमानाको पत्र काटेपछि आक्रोशित भएका शङ्कर पोखरेलले सामाजिक सञ्जालमा बालेन एमाले विरुद्ध परिचालित छन् भन्ने पुष्टि भएको दावी गरेका हुन्। पोखरेलले कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई संयोजकका तर्फबाट भइरहेको र त्यो फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको बताए। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिमानाको पर्चा गरियो। मेयरको निर्देशनमा पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्। मेयरको ध्यान सरसफाइमा होइन, जरिमानाको स्टन्टबाजीमा थियो, जुन समय अघि नै सार्वजनिक गरियो। पोखरेलले सामाजिक सञ्जालमा लेखेको स्ट्याटस जस्ताको तस्तै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिमाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाट भइरहेको थियो। सङ्कलन गरिएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाउन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिमानाको प्रचार गरियो। मेयरको निर्देशनमा जतिबेला महानगरका नाममा जरिमाना पर्चा सार्वजनिक गरियो त्यतिबेला स्वयंसेवकहरू कार्यक्रम थलमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाइमा होइन, जरिमानाको स्टन्टबाजीमा थियो, जुन समय अघि नै सार्वजनिक गरिएको छ। नेकपा एमाले पार्टी आफ्नो कार्यक्रमपछि कार्यक्रम स्थल सफा गर्दछ भन्ने कुरा हेक्का भएन मेयर बालेनलाई। जागरण सभा यस प्रकारका स्टन्टबाजी गर्नेहरूलाई सचेत बनाउनका लागि भएको शङ्कर पोखरेलको चेतावनी छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पार्टीमाथि लागेका सबै खाले भ्रष्टाचारका आरोपमा छानबिन गर्न अगाडि बढाउन तयार रहेको सन्देश दिएको छ। नेकपा एमाले हिजो शुक्रबार काठमाडौँमा जागरण सभाको आयोजना गरेर विभिन्न भ्रष्टाचारजन्य आरोपको छानबिनका लागि कुनै समस्या नभएको सन्देश दिएको हो। नेकपा एमालेमाथि यति ओम्नी, गिरिबन्धु टी स्टेट लगायतका विषयमा नीतिगत भ्रष्टाचार गरेको आरोप छ। जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले ठगी र अपराधमा संलग्नलाई कारवाही गरेर छान्ने दृढता व्यक्त गरे। कुनै पनि भ्रष्टाचार सह्य नहुने बताउँदै उनले सबै खाले भ्रष्टाचारमाथि छानबिन हुने प्रष्ट संकेत गरे। एमाले र अहिलेको सरकारका लागि कुनै पनि भ्रष्टाचार, ठगी, मानव तस्करी सह्य हुने छैन। जेसुकै होस् अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै आफै गल्ती गरेर प्रहरीका हाकिमलाई हप्काउने जस्ता काम भइरहेको बताए। उनले ठगी र अपराधमा संलग्नलाई नछान्ने चेतावनी समेत दिए। कुनै पनि अपराध अराजकता नेपाली समाजलाई स्वीकार्य छैन। जे पनि बोल्ने, अरूको चरित्र हत्या गर्ने, घृणा फैलाउने जस्ता कुरालाई हामी प्रोत्साहित गर्न सक्दैनौँ। उनले कसैको नाम नलिई भनेका छन्। हिन्दीमा एउटा भनाइ छ, उल्टा चोर कोतवालको डाँटे। यस्तै यहाँ त आफूले सहकारीमा ठगेको उल्टे चोरले नै प्रहरीका हाकिमलाई हप्काएका कति कति प्रमाण छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। प्रधानमन्त्री ओलीले केही शक्ति आफू र आफ्नो पार्टी विरुद्ध अनावश्यक रूपमा भरम छर्न लागि परेको आरोप लगाएका छन्। उनले नेकपा एमाले सचेत पार्टी भएको हुनाले त्यस्ता भरमको पछाडि नलाग्ने दावी गरेका छन्। कागले कान लग्यो भन्दैमा एमाले कागको पछाडि दगुर्दैन, पहिले आफ्नो कान छाम्छ। कम्बोडियामा कति अर्ब छ भन्दैको छ, के भन्दैको छ, के साँच्चैकै बहस गर्न तयार हो, आए हुन्छ। उनले सरकारका तर्फबाट कहीँ कसैप्रति दुर्भाव नरहेको समेत स्पष्ट पारेका छन्। दोषीलाई नछाड्ने र निर्दोषलाई नछुने नीति सरकारको रहेको उनको दावी छ। सहकारी ठगी सम्बन्धी मुद्दामा 38 दिन यता प्रहरी हिरासतमा रहेका राजसभाका सभापति लामिछानेप्रति लक्षित गर्दै ओलीले भने आफू बदमासी गर्ने र अरूको टाउकोमा खर्याउने मुख छाड्ने। ओलीले अहिलेको समीकरण 2084 सालसम्म रहने दावी समेत गर्ने भएका छन्। 2084 मङ्सिरसम्म अहिलेको समीकरण रहन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि 2083 असारसम्म हो, म त्यस बेलासम्म प्रधानमन्त्री रहन्छु, त्यसपछि शेरबहादुर देउवाजीलाई जिम्मा लगाउँछु। नेपाली जनताले ठूलो बलिदानीबाट अहिलेको व्यवस्था आएको बताउँदै जनता कोहिराको काग बनेर नकुन्ने विश्वास समेत ओलीले गरेका छन्। नेपाली जनता आफ्नो गौरव कायम गर्दै समृद्ध नेपाल सुखी नेपालीको संकल्प पूरा गर्न अगाडि बढ्ने ओलीको स्पष्ट छ। नेपाली जनता भरममा पर्दैन। एमाले सरकारमा पनि रहेको र सरकारमा रहेरै सभा गरिरहेको उनको दावी छ। यो सरकारले दसैँ पनि काट्दैन भनी गरिएका भ्रामक समाचारले चिर्दै आएको दावी गरेका छन्।
2084 सालको निर्वाचनसम्म अहिलेको समीकरण कायम रहने उनको दावी छ। अलोकतान्त्रिक बाटोबाट अराजकता सिर्जना गरेर समाजलाई भाँड्न खोजिएको बताउँदै उनले सार्वभौम जनताको भविष्यलाई सङ्कटमा पार्ने प्रयास गरिएको बताए। देश र जनता प्रमुख कुरा भएकाले देश, जनता, विकास र सुशासनका पक्षमा एमाले दृढ रहेको उनको भनाइ छ। अहिलेको समीकरण र सरकारलाई कसैले हल्लाउन नसक्ने दावी ओलीले गरे। अहिलेको सरकार आफ्ना मानिसलाई शक्तिमा पुर्याउन र अकुत सम्पत्ति कमाउन नभनेको पनि स्पष्ट पारेका छन्। आफ्ना सन्तानलाई अकुत सम्पत्ति थुपारेर अर्बौंका मालिक बनेका छन्। उनीहरू आफ्नै विरुद्ध आरोप लगाउँदै हिँडेका छन्। ब्याङ्कको ऋण तिर्नु नपर्ने भन्दै केही व्यक्ति कराउँदै हिँडेको उल्लेख गर्दै उनले देशको अर्थतन्त्रलाई ध्वस्त बनाउन ती शक्ति लागेको समेत बताए। उद्यमीलाई खेत भन्ने अभियान पनि त्यसकै लागि चलेको ओलीले दावी गरेका छन्। बकुता नउठाउने तर विद्युत लाइन काट्ने काम पनि तिनै शक्तिले गरेको ओलीको दावी छ। समाज र समुदाय बीच अनेक खालका विद्वेष फैलाउने काम गरेको उनले बताएका छन्। नीति अगाडि सार्न नसक्नेले गाली गलोच गर्ने, अपशब्द प्रयोग गर्ने काम गरिरहेको ओलीको भनाइ छ। घृणा फैलाउने कुरा नेपाली समाजलाई स्वीकार्य नहुने उनले चेतावनी समेत दिएका छन्। जागरण सभामा सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश बनाउने काम नेकपा एमाले मात्र गर्न सक्ने दावी गरे। जागरण सभालाई सम्बोधन गर्दै पोखरेलले यस्तो दावी गरेका हुन्। देश बनाउने काममा हामीलाई।